नमस्कार साथीहरू, तपाईहरुलाई ज्ञानगुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। Welcome to ज्ञानगुञ्ज। सदा चाहिँ आज पनि सेयर मार्केट सम्बन्धी एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएस सिस्टममा कसरी रजिस्टर हुने भनेर देखाउनेछु। तपाई ब्रोकर कार्यालय नगइकन घरबाटै अनलाइन मार्फत टिएमएस सिस्टममा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ र त्यसपछि घरबाटै अनलाइन मार्फत दोस्रो बजारमा सेयर किनबेच गर्न सक्नुहुनेछ। अब तपाईहरूमाझ ट्रेड म्यानेजमेन्ट सिस्टमको रजिस्ट्रेसन प्रोसेसतर्फ लानेछु। सबैभन्दा सुरुमा तपाईले ट्रेड गर्न चाहेको ब्रोकर अफिसको ब्रोकर नम्बर छान्नुपर्ने हुन्छ। जस्तै मैले स्टक ब्रोकर नम्बर 52 बाट ट्रेड गर्न गइरहेको छु, त्यसकारण मैले युआरएलमा tms52.nepsetms.com.np type गर्दैछु। tms52.nepsetms.com.np internet ब्राउजरको एड्रेस बारमा गएर तपाईले यो युआरएल राख्नुपर्ने हुन्छ र तपाईले याद गर्नुहोस्, यो 52 भएको ठाउँमा तपाईले कारोबार गर्ने ब्रोकर अफिस जुनसुकै ब्रोकर अफिसको नम्बर पनि राख्न सक्नुहुनेछ। यदि तपाई ब्रोकर नम्बर 1 बाट कारोबार गर्दै हुनुहुन्छ भने tms1.nepsetms.com.np URL राख्नुपर्ने हुन्छ र यदि तपाई 10 नम्बर ब्रोकरबाट कारोबार गर्दै हुनुहुन्छ भने tms10.nepsetms.com.np URL राख्नुपर्ने हुन्छ। मैले 52 ब्रोकरबाट ट्रेड गर्न लागिरहेको छु, त्यसकारण म tms52.nepsetms.com.np type गरेँ। इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यो इन्टरफेस खुल्छ। यहाँ तपाईले new registration online trading account भन्ने सेक्सन देख्नुभएको छ। पोइन्टरले देखाएको ठाउँ new registration online trading account opening यहाँ क्लिक गर्नुहोस्। पोइन्टरले देखाएको ठाउँमा पाँचवटा फिल्ड देख्न सक्नुहुनेछ। General details, address details, bank details, depository details, document uploads. यी सम्पूर्ण सेक्सनमा तपाईले दिएको विवरणहरू भर्नुपर्ने हुन्छ र आवश्यक कागजात पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईको प्रोसेस कम्प्लिट हुनेछ। अब प्रोसेसतिर लागौं। सबैभन्दा सुरुमा 1 नम्बर जनरल डिटेल्समा मैले फिलअप गर्दैछु। Client type individual, member branch Kathmandu, mobile number तपाईको आफ्नो मोबाइल नम्बर राख्नुहोस्। प्यान नम्बर लिनुभएको छ भने प्यान नम्बर राख्नुहोस्। तपाईले प्रयोग गर्नुभएको इमेल राख्नुहोस्। यो विवरणहरू भरिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब सेकेन्ड नम्बर इन्डिभिजुअल डिटेल्समा हामी इन्फर्मेसन राख्दैछौँ। यहाँ तपाईले आफ्नो व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। आफ्नो नेम राख्नुहोस्, डेट अफ बर्थ राख्नुहोस्, जेन्डर छान्नुहोस्, फादर्स नेम राख्नुहोस्, मदर्स नेम राख्नुहोस्, ग्रान्डफादर्स नेम राख्नुहोस्। यदि तपाई एनआरएन हो भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। यदि तपाईले माइनरको एकाउन्ट भर्दै हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। सिटिजनसिप नम्बर राख्नुहोस्, सिटिजनसिप इस्युड प्लेस राख्नुहोस्, सिटिजनसिप इस्यु डेट राख्नुहोस्।
म्यारिटल स्ट्याटस राख्नुहोस्। तपाईको अकुपेसन छान्नुहोस् र तपाईको कन्ट्याक्ट नम्बर राख्नुहोस्। अर्गनाइजेसन नेम राख्न चाहनुहुन्छ भने राख्नुहोस्, तर यो फिल्डहरू म्यान्डेटरी छैन। अर्गनाइजेसन नेम, अर्गनाइजेसन एड्रेस र इम्प्लोइ आइडी। त्यसपछि फाइनेन्सियल डिटेल्स छान्नुहोस्। तपाईको इयरली इन्कमको रेन्ज राख्नुहोस्। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, यदि तपाई कुनै इन्भेस्टमेन्ट कम्पनीमा आबद्ध हुनुहुन्छ भने यस गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब तेस्रो नम्बर एड्रेस डिटेल्स भर्नुहोस्। एड्रेस टाइप पर्मानेन्ट हो या टेम्पोररी त्यो चेक गर्नुहोस्। प्रोभिन्स छान्नुहोस्, डिस्ट्रिक्ट छान्नुहोस्, म्युनिसिपालिटी छान्नुहोस्, वार्ड नम्बर छान्नुहोस्, स्ट्रिट छान्नुहोस्। अब तपाईले टेम्पोररी एड्रेस भर्दै हुनुहुन्छ भने एड न्यू एड्रेसमा क्लिक गर्नुहोस्। टेम्पोररी भनेर यहाँ आइसकेको छ। अब त्यसपछि स्टेट छान्नुहोस्, डिस्ट्रिक्ट छान्नुहोस्, म्युनिसिपालिटी छान्नुहोस्, वार्ड नम्बर छान्नुहोस्, स्ट्रिट छान्नुहोस्। त्यसपछि एड्रेस राखिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब तपाईले फोर्थ नम्बरमा ब्याङ्क डिटेल्स भर्नुपर्ने हुन्छ। ब्याङ्क डिटेल्सको लागि ब्याङ्क एकाउन्ट छान्नुहोस्। अब तपाईको खाता रहेको ब्याङ्क छान्नुहोस्, ब्रान्च छान्नुहोस्, एकाउन्ट टाइप छान्नुहोस्, एकाउन्ट नम्बर राख्नुहोस्। ब्याङ्क डिटेल्स भरिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब फिफ्थ नम्बरमा डिपोजिटरी डिटेल्स राख्नुहोस्। तपाईको डिम्याट नम्बर अर्थात् बेनिफिसियरी ओनर आइडेन्टिफिकेसन नम्बर राख्नुहोस्। BOID number 16 डिजिटको हुनेछ, यसलाई डिम्याट नम्बर पनि भनिन्छ। र BOID राखिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। 6 नम्बरमा डकुमेन्ट्स अपलोड भन्ने सेक्सन छ। यहाँ तपाईले आवश्यक पर्ने डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। प्यान कार्ड तपाईसँग छ भने अपलोड गर्नुहोस्, होइन भने यो म्यान्डेटरी छैन। Demat account confirmation letter. Demat account confirmation लेटरमा तपाईले डिम्याट खाता खोल्दाखेरि प्राप्त गर्नुभएको डिम्याट एकाउन्ट कन्फर्मेसन लेटर राख्न सक्नुहुनेछ। यदि तपाईसँग त्यो लेटर छैन भने मेरो सेयर एकाउन्टमा गएर डिम्याट नम्बर देखिने सेक्सनको इमेज तपाईले डाउनलोड गरेर यहाँ अपलोड गर्न सक्नुहुनेछ। फोटो अपलोड सेक्सनमा तपाईको पासपोर्ट साइजको फोटो राख्नुहोस्। सिटिजनसिप सर्टिफिकेट भन्ने सेक्सनमा सिटिजनसिपलाई अपलोड गर्नुहोस्। र यहाँ देखाइएका सबै डकुमेन्टहरू अपलोड भइसकेका छन् र यति गरिसकेपछि तपाईले सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोस्। अब तपाईले भरेको विवरणलाई एक्सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँ देखिएको आइकन एक्सपोर्ट टु PDF मा क्लिक गर्नुहोस्। तपाईले भर्नुभएको सेक्सन्सहरू यसरी डिस्प्ले हुनेछन्। र यो भरिसकेको विवरणहरू तपाईलाई ठिक लाग्छ भने I agree the above terms and condition check गर्नुहोस् र प्रोसिड बटनमा क्लिक गर्नुहोस्।
Create new application please confirm भन्ने नोटिफिकेसन आउँछ। अब सबमिटमा क्लिक गर्नुहोस्। सबमिट एप्लिकेसन गरिसकेपछि तपाईको अनलाइन टिएमएस खोल्ने एप्लिकेसन सम्बन्धित ब्रोकर अफिसकोमा जानेछ र ब्रोकर अफिसले आवश्यक प्रक्रिया अथवा भेरिफिकेसन गरिसकेपछि तपाईलाई इमेल मार्फत तपाईको एकाउन्ट क्रिएसनको नोटिफिकेसन आउनेछ र त्यसपछि तपाईले टिएमएस लगइन गरेर सेयरको कारोबार गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले सेयर किनबेच कसरी गर्ने, कोल्याटरल कसरी लोड गर्ने, पेमेन्ट कसरी गर्ने जस्ता कुराहरू पनि सिक्नुपर्ने हुन्छ। ती सम्पूर्ण सेयर सम्बन्धी जानकारीको लागि हाम्रो यस ईज्ञानगुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र अनलाइनबाट कसरी सेयर ट्रेड गर्ने भनेर हाम्रा पुराना भिडियोहरूमा पनि राखिएका छन्, ती भिडियोहरूलाई पनि तपाईले हेर्न सक्नुहुनेछ। अब सबमिट गरौँ र यो सम्पूर्ण विवरण भरिसकेपछि तपाईको एप्लिकेसन ब्रोकर अफिसको एन्डमा गएर बसेको छ। अब ब्रोकर अफिसबाट एप्रुभ भइसकेपछि तपाईले यस फर्ममा राख्नुभएको इमेलमा नोटिफिकेसन आउनेछ NOTS बाट र त्यस नोटिफिकेसनमा तपाईले लगइन गर्नुपर्ने युजरनेम र पासवर्ड प्राप्त गर्न सक्नुहुनेछ। लगइन युजरनेम र पासवर्ड राखेर तपाईले यस सेक्सनबाट लगइन गर्न सक्नुहुनेछ र हामीले लगइन गरिसकेपछि सेयर कसरी बाइसेल गर्ने भन्ने भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा पनि राखेका छौँ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ, सेयर किनबेच पनि गर्न सक्नुहुनेछ। र आजको भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी आगामी दिनमा यस ईज्ञानगुन्ज युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट प्राप्त गर्नको लागि ईज्ञानगुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको दिन शुभ रहोस्। नमस्कार।